गन्तीको पुस्तक अध्याय 4। कहातीहरू। परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, लेवीहरू मध्येबाट कहातीहरूलाई आ-आफ्नो वंश र परिवार अनुसार गन्ती गर। ती भेट हुने पालमा सेवा गर्न आउने 30 देखि 50 वर्षसम्मको उमेरका सबैलाई गन्ती गर। भेट हुने पालमा अति पवित्र कुराहरूको जिम्मा लिने कहातीहरूको काम हो। छाउनी प्रस्थान गर्दा हारून र त्यसका छोराहरू भित्र गएर छेक्ने पर्दा उतारी गवाहीको सन्दुक त्यसैले ढाकिदेऊन्। तिनीहरूले त्यसमाथि सिलको छाला हालिदेऊन् अनि त्यसमाथि पुरै निलो रङको कपडाले ढाकिदेऊन्। तिनीहरूले उपस्थितिका रोटीको टेबलमाथि एउटा निलो कपडा ओछ्याई त्यसमाथि थालहरू, धुपौराहरू, बाटाहरू र अर्घ बलिका कचौराहरू राखुन् र सधैँ त्यहीँ रहने रोटी त्यसमाथि रहोस्। तिनीहरूले तीमाथि रातो रङको कपडा ओछ्याई त्यसमाथि सिलका छाला हालिदेऊन् र टेबलका डन्डीहरू लगाइदेऊन्। तिनीहरूले निलो कपडा लिएर बत्तीको सामदान, त्यसका बत्तीहरू र त्यसका सलेदाका चिम्टा, मोसोदानी र सबै तेलका भाँडाहरू ढाकिदेऊन्। त्यसपछि तिनीहरूले सामदानलाई त्यसका सबै सरसामानहरू समेत सिलको छालाले बेरेर डाँडीमाथि राखिदेऊन्। तिनीहरूले सुनको वेदीमाथि निलो कपडा ओछ्याएर सिलको छालाले ढाकिदेऊन् र त्यसका डन्डीहरू आफ्ना स्थानमा हालिदेऊन्। पवित्र स्थानमा तिनीहरूले प्रयोग गर्ने सबै सेवाका सामानहरू लिएर तिनलाई निलो कपडामा राखी सिलको छालाले ढाकेर तिनलाई डाँडीमाथि राखिदेऊन्। तिनीहरूले काँसाको वेदीबाट खरानी झिकेर त्यसमाथि बैजनी रङको कपडा ओछ्याउन्। त्यसमाथि तिनीहरूले वेदीको सेवा गर्दा प्रयोग गर्ने सबै भाँडाहरू अर्थात् आगो राख्ने पात्रहरू, मासु उठाउने काँटाहरू, बेल्छाहरू, छर्कने बाटाहरू र वेदीका सबै भाँडाकुँडाहरू राखिदेऊन् र त्यसमाथि तिनीहरूले सिलको छाला ओछ्याएर त्यसका डन्डीहरू आफ्ना स्थानमा राखुन्। छाउनी प्रस्थान हुने बेलामा हारून र त्यसका छोराहरूले पवित्र स्थानका सबै पवित्र सरसामानहरू ढाकेपछि कहातीहरूले ती बोक्न आउन्। तर तिनीहरूले पवित्र कुराहरू नछोउन्, नत्र त तिनीहरू मर्नेछन्। भेट हुने पालका सबै कुराहरू कहातीहरूले बोकुन्। हारून पुजाहारीको छोरो एलाजारको जिम्मामा सुम्पिएका कुराहरू यी नै हुन्: बत्तीको लागि तेल, सुगन्धित धूप, नियमितको अन्नबलि, अभिषेक गर्ने तेल, सिंगै पवित्र वासस्थान र त्यसमा भएका सबै सरसामानहरू। परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, लेवीहरूबाट कहातीका वंशहरू बहिष्कृत हुन नदेऊ। तिनीहरू अति पवित्र कुराहरूको नजिक आउँदा नमरुन् भनेर यो तिनीहरूका लागि गर। हारून र त्यसका छोराहरू पवित्र स्थानभित्र गएर तिनीहरू हरेकलाई आ-आफ्नो काम र के के बोक्ने खटाइदेऊन्। तर कहातीहरू पवित्र कुराहरू हेर्न एकछिनको निम्ति पनि भित्र नजाउन्, नत्र त तिनीहरू मर्नेछन्। गेर्शोनीहरू। परमप्रभुले मोशालाई भन्नुभयो, गेर्शोनीहरूलाई पनि आ-आफ्ना परिवार र वंश अनुसार गन्ती गर। भेट हुने पालमा सेवा गर्न आउने 30 देखि 50 वर्षसम्मको उमेरका सबैलाई तैँले गन्ती गर। भारी बोक्न र सेवा गर्नलाई गेर्शोनी वंशहरूको काम यही हो। पवित्र वासस्थानका पर्दाहरू, भेट हुने पाल, त्यसको छत र त्यसमाथि रहने सिलका छालाको छत र भेट हुने पालको ढोकाको पर्दा, पवित्र वासस्थान र वेदीका चारैतिरको चोकका पर्दाहरू, त्यसको ढोकाको पर्दा, डोरीहरू र तिनको सेवामा प्रयोग गरिने सबै सरसामानहरू तिनीहरूले बोकुन्। यी सबै कुराबाट जे जे काम हुन्छन् ती पनि गेर्शोनीहरूले नै गरून्। तिनीहरूका सबै सेवाहरू वा भारी उठाउने काम होस् वा अन्य काम होस्, ती सबै हारून र त्यसका छोराहरूले आज्ञा गरे बमोजिम गेर्शोनीहरूले गरून्। तिनीहरूको सबै अभिभारा तिमीहरूले नै खटाइदेऊ। भेट हुने पालमा गेर्शोनका वंशहरूको काम यही हो। तिनीहरूको जिम्मेवारी हारून पुजाहारीको छोरो इतामारको अधिकारमा होस्। मरारीहरूलाई आ-आफ्ना वंश र परिवार अनुसार तैले गन्ती गर। भेट हुने पालमा सेवा गर्न आउने 30 देखि 50 वर्षसम्मको उमेरका सबैलाई तैले गन्ती गर। भेट हुने पालमा तिनीहरूले गर्नुपर्ने कर्तव्यहरू यिनै हुन्। पवित्र वासस्थानका फल्याकहरू, त्यसका बारहरू, डन्डीहरू, खामाहरू र आधारहरू, साथै चारैतिरको चोकका खामाहरू र तिनका आधारहरू, किलाहरू, डोरीहरू र तिनका सबै सरसामान र यिनीहरूको प्रयोग सम्बन्धी सब कुराहरू तिनीहरूले बोकुन्। तिनीहरूमध्ये प्रत्येकलाई आफैले बोक्ने निश्चित सरसामानहरू खटाउनु। भेट हुने पालमा मरारी वंशहरूले हारून पुजाहारीको छोरो इतामारको निर्देशनमा गर्नुपर्ने सेवा यही हो। लेवीहरूको गणना। मोशा, हारून र समुदायका नायकहरूले कहातीहरूलाई आ-आफ्ना वंश र परिवार अनुसार गन्ती गरे। 30 देखि 50 वर्षसम्मको उमेरका सबै जो भेट हुने पालको सेवामा भर्ती भएका थिए, ती वंश वंश गरी गनिएकाहरू जम्मा 2750 थिए। मोशाद्वारा दिइएको परमप्रभुको आज्ञा अनुसार मोशा र हारूनले गनेका भेट हुने पालमा काम गर्ने सबै कहातीहरूको जम्मै सङ्ख्या यही थियो। गेर्शोनीहरू आ-आफ्ना वंश र परिवार अनुसार गनिएका थिए। 30 देखि 50 वर्षसम्मको उमेरका सबै जो भेट हुने पालको सेवामा भर्ना भएका थिए, ती वंश वंश र परिवार परिवार गरी गनिएकाहरू जम्मा 2630 थिए। परमप्रभुको आज्ञा अनुसार मोशा र हारूनले गनेका भेट हुने पालमा काम गर्ने गेर्शोनीहरूको जम्मै सङ्ख्या यही थियो। मरारीहरू आ-आफ्ना वंश र परिवार अनुसार गनिएका थिए। 30 देखि 50 वर्षसम्मको उमेरका सबै जो भेट हुने पालको सेवामा भर्ना भएका थिए, ती वंश वंश गरी गनिएकाहरू जम्मा 3200 थिए। मोशाद्वारा दिइएको परमप्रभुको आज्ञा अनुसार मोशा र हारूनले गनेका मरारीहरूको जम्मै सङ्ख्या यही थियो। यसरी मोशा, हारून र इस्राएलका नायकहरूले सबै लेवीहरूलाई आ-आफ्ना वंश र परिवार अनुसार गन्ती गरे। 30 देखि लिएर 50 वर्षसम्मको उमेरका सबै जो भेट हुने पालमा सेवा गर्ने र भारी बोक्ने काममा भर्ना भएका थिए, ती गनिएकाहरू जम्मा 8580 थिए। आ-आफ्नो सेवा र भारी बोक्ने काम अनुसार मोशाद्वारा परमप्रभुको आज्ञा बमोजिम तिनीहरू नियुक्त भएका थिए। परमप्रभुले मोशालाई आज्ञा गर्नुभए झैँ तिनले तिनीहरूलाई गने। गन्तीको पुस्तक अध्याय 5। छाउनीको शुद्धता। परमप्रभुले मोशालाई भन्नुभयो, इस्राएलीहरूलाई छालाको सरुवा रोग भएका, धातुको रोग भएका र मुर्दा छोएर अशुद्ध भएका जतिलाई छाउनीदेखि बाहिर राख्नु भनी आज्ञा गर। पुरुष र स्त्री दुवैलाई बाहिर राख्नु। तिनीहरूका बीचमा म रहने छाउनी तिनीहरूले अशुद्ध नपारुन्। इस्राएलीहरूले त्यसै गरे, तिनीहरूलाई छाउनीदेखि बाहिर राखे। परमप्रभुले मोशालाई भन्नुभए झैँ इस्राएलीहरूले गरे। परमप्रभुले मोशालाई भन्नुभयो, इस्राएलीहरूलाई भन्, जब कुनै पुरुष वा स्त्रीले परमप्रभुसँगको विश्वास तोडेर अरू मानिसप्रति कुनै प्रकारले अपराध गर्छ, तब त्यो व्यक्ति दोषी ठहरिनेछ र उसले आफ्नो पापको स्वीकार गर्नुपर्छ। जसलाई उसले बिराएको छ त्यसलाई उसले आफ्नो दोषको पूरा हर्जाना र त्यसका अझै पाँचौं हिस्सा देओस्।
तर यदि दोषको हर्जाना पाउन त्यस व्यक्तिको कोही आफन्त छैन भने हर्जाना चाहिँ परमप्रभुको हुनेछ। हर्जाना र दोषीको प्रायश्चितको निम्ति एउटा थुमा पुजाहारीलाई देऊन्। इस्राएलीहरूले चढाएका पवित्र थोक जो तिनीहरूले पुजाहारी कहाँ हाजिर गराउँछन् ती तिनैका होऊन्। हरेक मानिसका पवित्र उपहारहरू त्यसकै होऊन्, तर मानिसले पुजाहारीलाई दिएका कुनै कुरा पुजाहारीकै होस्। विश्वासघाती पत्नीको जाँच। तब परमप्रभुले मोशालाई भन्नुभयो, इस्राएलीहरूलाई भन्, कसैकी पत्नी बरालिएर त्यसले आफ्नो पतिप्रति विश्वासघात गरेर अन्य मानिससित सहवास गरी र त्यो कुरा त्यसको पतिबाट गुप्त रहेको छ भने र त्यो बिग्रिए तापनि त्यसको विरुद्ध कोही साक्षी नपाएकोले त्यो फेला पनि परेकी छैन भने, अनि आफ्नो बिग्रिएकी पत्नीप्रति यस पतिको मनमा डाह जाग्यो र त्यसलाई आँखा लाउन थाल्यो, अथवा त्यसकी पत्नी नबिग्रिएकी भए तापनि डाह जागेर त्यसले आँखा लाउँछ भने त्यस मानिसले आफ्नी पत्नीलाई पुजाहारी कहाँ ल्याओस् र उसले त्यसको निम्ति आधा पाथी जौको पिठो बलि चढाओस्। उसले त्यसमा तेल अथवा धूप नराखोस्, किनकि दोषको सम्झना गराउने यो अन्न बलि अर्थात् डाहको अन्न बलि हो। अनि पुजाहारीले त्यस स्त्रीलाई नजिक ल्याएर परमप्रभुको सामुन्ने उभ्याउन्। त्यसपछि पुजाहारीले माटोको भाँडामा शुद्ध पानी ल्याउन् र पवित्र वासस्थानको भुइँको अलिकता धुलो लिएर त्यस पानीमा हालिदेऊन्। अनि पुजाहारीले त्यस स्त्रीलाई परमप्रभुको सामुन्ने खडा गराएर त्यसको केश फुकाइदेऊन् र त्यसका हातमा सम्झना बलि अर्थात् डाहको अन्न बलि राखिदेऊन्। अनि श्राप ल्याउने तितो पानी पुजाहारीले आफ्ना हातमा ल्याउन्। तब पुजाहारीले त्यस स्त्रीलाई शपथ खान लगाएर यसो भनुन्, यदि कुनै मानिस तँसित सुतेको छैन र आफ्नो पतिको अधीनमा हुँदा भ्रष्ट चालमा हिँडेर तँ अशुद्ध भएकी छैनस् भने श्राप ल्याउने यो तितो पानीबाट तँलाई केही हानि नहोस्। तर तेरो पतिको अधीनमा हुँदाहुँदै पनि तँ बरालिएर गएकी छस् अनि तेरो पति बाहेक अन्य मानिससित तँ सुतेर बिग्रिएको छस् भने यहाँ पुजाहारीले त्यस स्त्रीलाई श्रापको शपथ खुवाउन्, परमप्रभुले तेरो जाङ सुक्ने र तेरो पेट सुनिने तुल्याउनु हुँदा उहाँले तँलाई तेरा मानिसहरूका बीचमा श्राप र धिक्कारको कारण तुल्याउन्। यो श्राप ल्याउने पानीले तेरो भुँडीभित्र पसेर तेरो पेट चुनिने र तेरो जाङ सुक्ने तुल्याउन्। तब त्यस स्त्रीले आमेन, यस्तै होस् भनोस्। अनि पुजाहारीले ती श्रापहरू मुठोमा लेखेर त्यो तितो पानीले पखालेर मेटिदेऊन् र तिनले त्यस स्त्रीलाई त्यो श्राप ल्याउने तितो पानी पिउन लगाउन् र त्यो श्राप ल्याउने पानी त्यसभित्र पसेर त्यसलाई साह्रो वेदना हुनेछ। तब पुजाहारीले डाहाको अन्न बलि त्यस स्त्रीका हातबाट लिएर परमप्रभुको सामु त्यो अन्न बलि डोलाउन् र वेदीमा ल्याउन्। पुजाहारीले अन्न बलिबाट एक मुठी झिकेर सम्झना बलि स्वरूप वेदीमा त्यो जलाउन् र पछिबाट त्यस स्त्रीलाई त्यो पानी खान लगाउन्। जब तिनले त्यस स्त्रीलाई पानी खान लगाउँछन्, त्यो बिग्रिएकी छ र त्यसले आफ्नो पतिको विरुद्धमा अपराध गरेकी छ भने त्यो श्राप ल्याउने पानी त्यसको पेटभित्र पसेर कट्टु पीडा ल्याउँछ, त्यसको पेट चुनिनेछ र त्यसका जाङ सुकिजानेछन् र त्यो स्त्री आफ्ना मानिसहरूका बीचमा श्रापित हुनेछ। तर त्यो स्त्री नबिग्रिएकी र साध्वी नै छे भने त्यो निर्दोषी ठहरिएर गर्भवती हुन सक्नेछ। पतिको अधीनमा रहेकी पत्नी बरालिएर दूषित भएकीलाई अथवा मनमा डाह जागेर आफ्नी पत्नीमाथि आँखा लाउने पुरुषलाई डाहाको नियम यही हो। पुजाहारीले त्यस स्त्रीलाई परमप्रभुको सामुन्ने उभ्याउन् र यस नियमको पुरै कार्यवाही गरून्। तब त्यो पुरुष कुनै अधर्मबाट निर्दोष ठहरिन्छ, तर त्यो स्त्रीले चाहिँ आफ्नो अधर्मको दण्ड बोक्नेछ। गन्तीको पुस्तक अध्याय 6। नाजिरी। परमप्रभुले मोशालाई भन्नुभयो, इस्राएलीहरूलाई भन्, कुनै पुरुष वा स्त्रीले विशेष भाकल अर्थात् परमप्रभुको निम्ति अलग हुनलाई नाजरीको भाकल गर्ने इच्छा गर्छ भने त्यो दाखमद्य र अरू मद्यबाट अलग बसोस्। त्यसले दाखमद्य वा अरू मद्यको सिरका नपियोस् अनि दाखको रस वा ताजा वा सुकाएको दाखहरू नखाओस्। जति दिनसम्म त्यो नाजरी भएर अलग बस्छ, त्यसले दाखका बिउदेखि लिएर बोक्रासम्म केही नखाओस्। त्यो अलग हुने भाकल राखेका सम्पूर्ण दिनसम्म त्यसको शिरमा छुरा नलाओस्। जहिलेसम्म परमप्रभुको निम्ति आफूलाई अलग राख्छ, त्यो समय पूरा नहुन्जेल त्यो शुद्ध बसोस्। त्यसले आफ्नो कपाल लामो हुन देओस्। जति दिनसम्म त्यसले आफूलाई परमप्रभुको निम्ति अलग राख्छ, त्यति दिनसम्म त्यो कुनै मुर्दाको नजिक नजाओस्। त्यसका बुबा वा आमा कि दाजुभाइ वा दिदी बहिनी मरे भने पनि तिनीहरूका निम्ति त्यसले आफूलाई अशुद्ध नतुल्याओस्, किनभने आफ्ना परमेश्वरको निम्ति अलग भएको चिन्ह त्यसको शिरमा छ। त्यसका अलग बस्ने सम्पूर्ण दिनसम्म त्यो परमप्रभुको निम्ति पवित्र छ। अचानक कुनै मानिस त्यसको नजिकै मरेर आफूले अर्पण गरेको कपाल अशुद्ध पार्यो भने शुद्धि हुने सातौं दिनमा त्यसले आफ्नो कपाल खौरोस्। अनि आठौं दिनमा त्यसले दुईवटा ढुकुर वा परेवाका दुईवटा बचरा भेट हुने पालको ढोकामा पुजाहारी कहाँ ल्याओस्। मुर्दाको नजिक भएर त्यसले पाप गरेको हुनाले पुजाहारीले त्यसको निम्ति प्रायश्चित गर्नलाई तीबाट एउटा पाप बलि, अर्को चाहिँ होम बलि गरी चढाउन्। अनि त्यही दिन त्यसले आफ्नो शिर चोख्याओस्। आफू अलग रहने समय होउन्जेल त्यसले परमप्रभुको लागि आफैलाई अर्पण गरोस् र दोष बलिको निम्ति एक वर्षे थुमा ल्याओस्। त्यसको अलग रहेको समय अशुद्ध भएको हुनाले ती अघिका दिनहरूको गन्ती हुने छैन। आफ्नो अलग रहने समय पूरा भएपछि नाजरीलाई नियम यही हो, त्यसलाई भेट हुने पालको ढोकामा ल्याउनु। त्यसले परमप्रभुको निम्ति त्यहाँ यी बलिहरू चढाउनु पर्नेछ। होमबलिको निम्ति एउटा एक वर्षे निष्खोट थुमा, पाप बलिको निम्ति एउटा एक वर्षे निष्खोट पाठी र मेलबलिको निम्ति एउटा निष्खोट भेडा, एक डालो अखमिरी रोटी, तेलले मुछेको मसिनो पिठोका फुरौला र तेल दलेका अखमिरी बाबरहरू र तिनीहरूका अन्न बलि र अर्घ बलि। तब पुजाहारीले परमप्रभुको सामुन्ने त्यसको निम्ति पाप बलि र मेलबलि चढाउन्। तिनले परमप्रभुको निम्ति मेलबलिको रूपमा डालोमा भएको अखमिरी रोटी र भेडा र साथै त्यसको अन्न बलि र अर्घ बलि चढाउन्। तब त्यस नाजरीले भेट हुने पालको ढोकामा आफूले अर्पण गरेको कपाल खौरोस् र त्यो कपाल मेलबलिको मुनतिर रहेको आगोमा हालिदेओस्। त्यसले आफ्नो अर्पणको कपाल खौरिसकेपछि पुजाहारीले भेडाको उसिनेको कुम, डालोका एउटा अखमिरी फुरौला र अखमिरी बाबर लिएर त्यस नाजरीको हातमा राखिदेऊन्। अनि पुजाहारीले तिनलाई डोलाइने बलिको रूपमा परमप्रभुको सामु डोलाउन्। यी र डोलाइएको ह्याकुलो र चढाइएको साप्रो पुजाहारीको निम्ति पवित्र भाग हुनेछ। त्यसपछि त्यस नाजरीले दाखमद्य पिए हुन्छ। नाजरीले गर्ने भाकलको नियम यही हो। त्यसले आफूलाई अर्पण गरे बमोजिम परमप्रभुलाई चढाउने भेटी यी नै हुन्। आफूले गरेको भाकल नाजरीको नियम अनुसार सम्पूर्ण रूपले त्यसले पालन गर्नुपर्छ। पुजाहारीले दिने आशीर्वाद। परमप्रभुले मोशालाई भन्नुभयो, हारून र त्यसका छोराहरूलाई भन्, इस्राएलीहरूलाई तिमीहरूले आशीर्वाद दिँदा यसो भन्नु, परमप्रभुले तिमीहरूलाई आशिष देऊन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा तिमीहरूमाथि प्रकाश गरून् र तिमीहरूलाई शान्ति देऊन्। यसरी नै तिनीहरूले इस्राएलीहरूमाथि मेरो नाम कायम राख्नेछन् र म तिनीहरूलाई आशिष दिनेछु।